Channel.com.
कुनै बेला सर्वाधिक चर्चित गायकका रूपमा चिनिन्थे उदित नारायण झा। नेपाली मूलका भारतीय गायक झाले कुनै समय दिनमा 5वटासम्म गीत गाउँथे, तर अहिले उनको दैनिकी आफ्नै पुरानै गीत सुनेर बित्ने गरेको छ। उदित मात्र होइन, कुनै बेला चर्चित धेरै गायक गायिका अहिले बेरोजगार बनेका छन्। युवा पुस्ताका गायक गायिका बढीसँगै पुराना पुस्ताका गायक गायिकाको काम खोसिएको छ। हेरौँ पछिल्लो समय बेरोजगार भएका गायक गायिका को को रहेछन्। अलका। अलकाको आवाज अचेल खासै सुनिँदैन। सन् 2016मा उनले सवाल सात दो करोडका चक इन डस्टर र मजाज एक गुलो दिलमा गीत गाइन्, जुन चलचित्रले बक्स अफिसमा राम्रो चर्चा पाएन। अलका कुनै बेलाको चर्चित गायिका हुन्। लावारिस, कामचोर, खिलाडी, विजयपथ, कुछ कुछ होता है लगायतका चलचित्रमा गाएको उनको गीतको अहिले पनि चर्चा हुन्छ। तीमध्ये कतिपय गीत तत्कालीन समयमा सुपरहिटको सूचीमा परेको थियो। उदित नारायण झा। कुनै बेला बलिउडकै प्रसिद्ध गायक मानिने उदित नारायण झा अहिले बेरोजगार छन्। अहिलेसम्म 15,000 बढी गीतमा स्वर दिएका उदितले हिन्दी चलचित्र कयामत से कयामत तकबाट गायन सुरु गरेका थिए। मुझे निन्द न आए, मेरा दिल तेरे लिए धड़कता, पहला नशा, जादु तेरी नजर जस्ता गीतको चर्चा अहिले पनि हुन्छ। सन् 2016मा जय गङ्गाजलमा गीत गाएका उदितले त्यसपछि अन्य फिल्ममा स्वर दिएका छैनन्। कुमार सानु। कुनै बेला बलिउडका लिडिङ प्लेब्याक सिङ्गरको रूपमा चिनिन्थे कुमार सानु। 2 वर्ष अगाडि दम लगा के हैसामा स्वर दिएका कुमार सानुले त्यसपछि गतिलो चलचित्रमा स्वर दिन पाएका छैनन्। 20,000 भन्दा बढी गीतमा स्वर दिएका कुमार कुनै बेला एकै दिनमा 28वटासम्म गीत गाउँथे। उनले एकै दिन 28 गीत गाएको भनेर गिनिज बुक अफ वर्ल्डमा उनको नाम समेत दर्ता भएको छ। उनको स्वर रहेको दिलका रिश्ता, राजाको रानी से, परदेशी परदेशी लगायतका गीतले सबैभन्दा धेरै चर्चा पाएको थियो। कविता कृष्णमूर्ति। लोकप्रिय गायिकाको सूचीमा रहेकी कविता कृष्णमूर्तिको स्वर पनि अचेल मधुरो हुन थालेको छ। 2 वर्ष अघि 2वटा र 1 वर्ष अघि एउटा चलचित्रमा स्वर दिएकी कविता पनि अहिले लगभग बेरोजगार छिन्। चलचित्र देवदासका लागि उनले गाएको डोलारे डोलारे गीत अहिले पनि चर्चामा छ। उनको आज मैं ऊपर, मेरा पिया घर आया, प्यार हुआ चुपके से लगायतका गीत अहिले पनि चर्चामा छन्। अलिसा चिनाई। 90को दशकमा गायिका अलिसाले अनु मलिकको साथ केही चलचित्रमा गीत गाएकी थिइन्। बन्टी और बब्लीमा उनको स्वर रहेको कजरारे बोलको गीत चर्चित भएको थियो भने मेड इन इन्डियाले पनि उत्तिकै चर्चा पाएको थियो। लगभग 1000 गीतमा स्वर दिएकी अलिसाले हिन्दी चलचित्र नो इन्ट्री, डन, क्रिस 3 लगायतका चलचित्रमा स्वर दिएकी छिन्। यी बाहेक उषा उत्थुप, बाबुल सुप्रियो लगायतका गायक गायिकाको स्वर पनि अहिले मधुरो बनेको छ। उनीहरू अहिले बेरोजगार जस्तै भएका छन्।
TheYachannel.com.
कुनै बेला सर्वाधिक चर्चित गायकका रूपमा चिनिन्थे उदित नारायण झा। नेपाली मूलका भारतीय गायक झाले कुनै समय दिनमा 5वटासम्म गीत गाउँथे, तर अहिले उनको दैनिकी आफ्नै पुरानै गीत सुनेर बित्ने गरेको छ। उदित मात्र होइन, कुनै बेला चर्चित धेरै गायक गायिका अहिले बेरोजगार बनेका छन्। युवा पुस्ताका गायक गायिका बढीसँगै पुराना पुस्ताका गायक गायिकाको काम खोसिएको छ। हेरौँ पछिल्लो समय बेरोजगार भएका गायक गायिका को को रहेछन्। अलका। अलकाको आवाज अचेल खासै सुनिँदैन। सन् 2016मा उनले सवाल सात दो करोडका चक इन डस्टर र मजाज एक गुलो दिलमा गीत गाइन्, जुन चलचित्रले बक्स अफिसमा राम्रो चर्चा पाएन। अलका कुनै बेलाको चर्चित गायिका हुन्। लावारिस, कामचोर, खिलाडी, विजयपथ, कुछ कुछ होता है लगायतका चलचित्रमा गाएको उनको गीतको अहिले पनि चर्चा हुन्छ। तीमध्ये कतिपय गीत तत्कालीन समयमा सुपरहिटको सूचीमा परेको थियो। उदित नारायण झा। कुनै बेला बलिउडकै प्रसिद्ध गायक मानिने उदित नारायण झा अहिले बेरोजगार छन्। अहिलेसम्म 15,000 बढी गीतमा स्वर दिएका उदितले हिन्दी चलचित्र कयामत से कयामत तकबाट गायन सुरु गरेका थिए। मुझे निन्द न आए, मेरा दिल तेरे लिए धड़कता, पहला नशा, जादु तेरी नजर जस्ता गीतको चर्चा अहिले पनि हुन्छ। सन् 2016मा जय गङ्गाजलमा गीत गाएका उदितले त्यसपछि अन्य फिल्ममा स्वर दिएका छैनन्। कुमार सानु। कुनै बेला बलिउडका लिडिङ प्लेब्याक सिङ्गरको रूपमा चिनिन्थे कुमार सानु। 2 वर्ष अगाडि दम लगा के हैसामा स्वर दिएका कुमार सानुले त्यसपछि गतिलो चलचित्रमा स्वर दिन पाएका छैनन्। 20,000 भन्दा बढी गीतमा स्वर दिएका कुमार कुनै बेला एकै दिनमा 28वटासम्म गीत गाउँथे।
उनले एकै दिन 28 गीत गाएको भनेर गिनिज बुक अफ वर्ल्डमा उनको नाम समेत दर्ता भएको छ। उनको स्वर रहेको दिलका रिश्ता, राजाको रानी से, परदेशी परदेशी लगायतका गीतले सबैभन्दा धेरै चर्चा पाएको थियो। कविता कृष्णमूर्ति। लोकप्रिय गायिकाको सूचीमा रहेकी कविता कृष्णमूर्तिको स्वर पनि अचेल मधुरो हुन थालेको छ। 2 वर्ष अघि दुईवटा र 1 वर्ष अघि एउटा चलचित्रमा स्वर दिएकी कविता पनि अहिले लगभग बेरोजगार छिन्। चलचित्र देवदासका लागि उनले गाएको डोलारे डोलारे गीत अहिले पनि चर्चामा छ। उनको आज मैं ऊपर, मेरा पिया घर आया, प्यार हुआ चुपके से लगायतका गीत अहिले पनि चर्चामा छन्। अलिसा चिनाई। 90को दशकमा गायिका अलिसाले अनु मलिकको साथ केही चलचित्रमा गीत गाएकी थिइन्। बन्टी और बब्लीमा उनको स्वर रहेको कजरारे बोलको गीत चर्चित भएको थियो भने मेड इन इन्डियाले पनि उत्तिकै चर्चा पाएको थियो। लगभग 1000 गीतमा स्वर दिएकी अलिसाले हिन्दी चलचित्र नो इन्ट्री, डन, क्रिस 3 लगायतका चलचित्रमा स्वर दिएकी छिन्। यी बाहेक उषा उत्थुप, बाबुल सुप्रियो लगायतका गायक गायिकाको स्वर पनि अहिले मधुरो बनेको छ। उनीहरू अहिले बेरोजगार जस्तै भएका छन्।
यस्तै यस्तै भिडियोको लागि तपाईले हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला।
TheYachannel.com.